विद्युत प्राधिकरण कुनै छुट्टै निकाय होइन, यो सरकारको एउटा अङ्ग हो र यसलाई सरकारले सूक्ष्म ढङ्गले अध्ययन गर्छ, अनुशासित बनाउँछ र मर्यादित समेत बनाएर यसको विकासमा जुट्छ भने निजी क्षेत्रलाई साथमा लिएर सरकारले काम गर्छ। प्रसारण लाइनहरूका, ट्रान्सफर्मरहरूका क्षमतामा अभिवृद्धि गर्नु छ। ट्रिपिङका कुराहरू धेरै सुनिराखिया छ। मैले सोधेँ के हो एमडी साहब यो अलिअलि त जनताले बुझ्ने गरी भनिदिनु न भनेको छु। साउन महिनाको गत वर्ष र अहिलेको तुलना गर्दै हुनुहुन्थ्यो। यो डाटाले बोलेको कुरा हो। आधा घटेको छ, बाँकी त छ नि, समस्या देखिने भयो, तर गत वर्षभन्दा आधा घटेको छ। चुहाटमा 0.5% भए पनि घटेको छ। 12-13 पल्ट त्यो विनियमावली चेन्ज हुँदाखेरि तपाईँहरूलाई लागेन विद्युत प्राधिकरणको नियमावली चाहिन्छ भनेर भन्नलाई? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? गजब छ। दशौँ वर्ष बक्यौता नउठ्दाखेरि यो बक्यौता उठाउने जिम्मेवारी हाम्रो हो, गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई? सरकारले के गरिदिनु पर्ने? तपाईँहरूलाई सम्पूर्ण जिम्मा दिएको छ। सरकारले जुन कानुन भन्यो त्यो गरिदिया छ, जसरी गर्नुहोस् भने त्यो गरिदिया छ। खालि भनेको यति मात्रै हो नि, सरकारले कति प्रयोग गरेका हुन् उनले त्यो प्रयोग गरेको ल्याऊ, प्रयोग नगरेको कुरामा चिठी हुलाकबाट पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन नि, पैसा माग्न पाइँदैन। त्यसका आधारहरू हुन्छन्। सञ्चालक होला नि कोही, सञ्चालक समिति होला नि कोही, प्रयोग गरेको कुरा एक एक पैसा गरेर तिर्नुपर्छ। त्यति उठाउने क्षमता त राख्नु पर्यो नि प्राधिकरणले। दशौँ वर्षसम्म किन लाग्यो? प्रश्न मेरो पनि त छ। सडक बत्तीका हुन्, चिस्यानीका कुरा हुन्, बक्यौता जति के के को हो हिसाब गरेर पाइ पाइ असुल गर्नुपर्छ।